हेर्नुहोस्, यसको डेफिनेसन पहिला लेखिदिनुहोस्। It is a device which is used to convert low voltage high current AC into high voltage low current AC and vice versa. भोल्टेजलाई up down गर्नु छ बाबु, कुनै ठाउँमा भोल्टेज बढाउनु छ भने ट्रान्सफर्मर युज गर, घटाउनु छ भने पनि ट्रान्सफर्मर युज गर। ट्रान्सफर्मरको कामै हो भोल्टेज तलमाथि गर्ने। हामीले अब कति भोल्टेज चाहिएको हो त्यो अनुसार ट्रान्सफर्मरले हामीलाई प्रोभाइड गर्छ है बाबु। दुई टाइपको ट्रान्सफर्मर भन्छौ, स्टेप अप, अर्को के भन्छौ भन त
Step down.
Step down.
बाबु? भोल्टेज बढ्दैछ भने बुझ्नु स्टेप अप, भोल्टेज घट्दैछ भने बुझ्नु स्टेप डाउन। लेख त, a transformer which is used to convert, a transformer which is used to convert low voltage high current AC into high voltage low current AC. यहाँ vice versa नलेख। A transformer which is used to convert low voltage high current AC into high voltage low current AC. भन्नाले भोल्ट तिमीले हेर्ने भनेको भोल्टेज हो क्या। भोल्टेज बढ्यो भने स्टेप अप, भोल्टेज घट्यो भने स्टेप डाउन। स्टेप डाउनमा पनि लेख, आफै लेख
यो लो भोल्टेज हाई करेन्ट के जोन है?
हैन। यस्तो यस्तो सुन, यो ट्रान्सफर्मरको काम के हो थाहा छ? पहिला भोल्टेज बढाउने कि त घटाउने, अथवा करेन्ट बढाउने कि त घटाउने। भोल्टेज बढाउँदैछ भने करेन्ट घटाउँछ, हेर दुवै एकैचोटि बढाउँदैन यसले, याद गर। भोल्टेज बढाउँदैछ भने करेन्ट घटाउँछ, याद गर। भन्नाले एउटा बढायो भने अर्को घटाउने के। र जहाँ हामीलाई भोल्टेज घटबढको जरुरी पर्छ नि, जस्तै मानौ 220 भोल्ट सप्लाई भयो तिम्रो घरमा, अब तिम्रो फ्यानलाई चाहिएको 110 मात्रै हो, अनि ट्रान्सफर्मर युज गरेको छ भने के गरिदिन्छ, 220लाई तुरन्तै कन्भर्ट गरिदिन्छ 110मा, याद गर। ट्रान्सफर्मरको मिनिङ के हो भन्दा भोल्टेजलाई अप डाउन गर्ने के, तलमाथि गर्ने हो। कुरो बुझ्नमा आयो?
सर, भोल्टेज बढ्दा चाहिँ करेन्ट कसरी घट्छ?
पावर कन्स्ट्यान्ट गर्नलाई त्यस्तो हुन्छ के। पावरको फर्मुला हुन्छ आइभी, बुझ्यौ? भोल्टेज बढायो भने करेन्ट घटाउनु पर्छ, किन? पीलाई कन्स्ट्यान्ट राख्नलाई के बाबु।
निकालना है। ओ वाह यार, सच में ये तो बहुत अच्छा वर्क करता है। मैं सच बोलूं तो मुझे इस हैक की उम्मीद नहीं थी,
ल,
सर।
बट यार ये तो बहुत अच्छा वर्क करता है। आप भी इसे जरूर ट्राई करना।
Sir, mic off गर्नु।
अब हेयर फल टायर सबैलाई बाई भन्नुहोस्।
कसको माइक अन छ? ल,
अपुल।
सर, हाम्रो घरतिर ट्रान्सफर्मरको पोल हुन्छ नि, त्यो ट्रान्सफर्मर यो सेम हो कि डिफ्रेन्ट हो?
उही ट्रान्सफर्मर हो। ट्रान्सफर्मर जस्तै त्यो त ठुलो ट्रान्सफर्मर हो, त्यसको पनि काम त्यही हो। हाम्रो गाउँमा जुन हुन्छ नि, कुनै बेला पुरै याद गरेका छौ कि नै तिमीहरू, जस्तै कुनै बेला हेर एकदम हाई भोल्टेज आयो, त्यो ट्रान्सफर्मरले पनि टेक अफ गर्न सकेन, अनि त्यहाँ के हुन्छ, फ्युज जोडेको हुन्छ क्या ट्रान्सफर्मरमा, त्यो फ्युज तल झर्छ हो, त्यो फ्युज तल झर्छ अनि पुरै गाउँकै लाइन कट हुन्छ, याद गरेका छौ?
आगो लाग्। यस सर, आगो पनि लागिरहन्छ।
हो, त्यो त सर्ट भएर आगो लाग्छ अब। ल, अब हेर, स्टेप अप लेख्यौ, डाउन पनि लेख्यौ सबैजना? डाउन लेख आफै। A transformer which is used to convert के भन्छौ?
High voltage to low
High voltage low current is
high voltage हो, यस यस। जस्तै मलाई एउटा कुरा भन त, 220 भोल्ट एसी छ, 220लाई 110मा कन्भर्ट गर्यो, बोला स्टेप अप कि डाउन?
Down.
Down.
धेरै राम्रो।
down sir.
अनि 110लाई 220मा गर्दैछौ, के हो यो?
Step up.
यो कुरा कहिले पनि नबिर्सिनु, ठिक? अब हेर, ध्यान दिएर सुन म के बोल्दैछु, नत्र बुझ्दैन फेरि। ट्रान्सफर्मरको डायग्राम बनाऊ सबैजना।
ट्रान्सफर्मरको पिक्चर कस्तो हुन्छ हेर। यो ल्यामिनेटेड कोर हो, आइरन कोर हो। यो प्लेट प्लेट वाइज यसरी छुट्याएको हुन्छ रेक्ट्याङ्गुलर फर्ममा र इन्सुलेटिङ गरेको हुन्छ। यो हेर्दाखेरि छुट्याएको देखिन्छ नि, यो एक माथि अर्को एक माथि अर्को हुन्छ के। अब जस्तै यो एउटा भयो हैन, अनि यसैको माथि अर्को हुन्छ के, यसैको माथि अर्को हुन्छ के बाबु, थपिँदै जान्छ के यसैको माथि, याद गर। अनि यसरी रेक्ट्याङ्गुलर फर्ममा राख्छु नि, यसलाई भन्छौ ल्यामिनेटेड गरेको। बोल त के गरेको?
ल्यामिनेट।
अब हेर, अब यसमा के गर,
सर थोरै माथि गरिदिनुस् न।
पख, यो सुरुदेखि भनेको।
होइन सर, यति नै हो।
ल,
सर एउटा क्वेसन छ सर, यो मोमेन्टम र फ्रिक्वेन्सीको रिलेसन के हुन्छ सर?
मोमेन्टम र
फ्रिक्वेन्सी
मोमेन्टम र फ्रिक्वेन्सीको रिलेसन हैन,
मात्रै, मोमेन्टम र फ्रिक्वेन्सी मात्रै, अरू होइन।
कुन मोमेन्ट?
अरू कन्सट्यान्ट आउनु मिल्यो तर अरू त्यस्तो भेरी
म्याग्नेटिक मोमेन्ट,
होइन सर, मोमेन्टम र फ्रिक्वेन्सी।
मोमेन्टम भनेको एमभी हैन,
हजुर,
एमभी र फ्रिक्वेन्सी डिराइभ गर्नुपर्छ। कुन केसमा भन्छौ तिमी अब
फोटोन सर, फोटोन।
मोमेन्टम? त्यो डेरिभेसन गरेर निकाल्नुपर्छ अब, त्यो म निकालिदिन्छु, टेन्सन नगर। पहिला यो पढौँ हामी, त्यो डिराइभ गरेर निकाल्नुपर्छ।
सर पी बराबर MF lambda.
ए त्यहीँबाट आउँछ के, त्यो गर्दै जाने हो गर्दै जाने हो, डिराइभ गर्दै एन्सर आउँछ। ल यता हेर त, मोमेन्टम भनेपछि तिम्रो त्यता भने इन्भर्सली हुनुपर्ने हैन। पी भनेको तिम्रो जस्तै ल्याम्डा भनेको एच बाई एमभी भन्छ हैन, ल्याम्डा भनेको एच बाई एमभी, यो मोमेन्टम भयो हैन। अनि तिम्रो मोमेन्टमलाई यता लेख, एच बाई ल्याम्डा भयो, ठिक। फ्रिक्वेन्सी भनेको
डाइरेक्टली प्रोपोर्सनल हुन्छ।
डाइरेक्टली हुन्छ सर।
डाइरेक्टली हुन्छ, ल्याम्डा भनेको
हजुर सर, पी बराबर सर एमभी हुन्छ अनि भी भनेको ल्याम्डा इन्टु फ्रिक्वेन्सी।
फ्रिक्वेन्सी भनेको सी बाई ल्याम्डा हैन बाबु। पख म निकालिदिन्छु।
हजुर सर।
फ्रिक्वेन्सी भनेको सी बाई ल्याम्डा भयो, पी भनेको एच बाई ल्याम्डाको ठाउँमा के लेख्छु बाबु? सी बाई एफ हैन, एफ माथि जान्छ, डिरेक्टली प्रोपोर्सनल हुन्छ बाबु, बुझ्यौ?
ठिक छ सर। अनि एउटा अर्को क्वेसन नै थियो के हामीसँग।
डिब्रोग्लिज वेभलेन्थ सरले पढाउनु भयो होला यो। डिब्रोग्लिज वेभलेन्थ भनेको H by MV, H by MV.
हजुर sir.
यो कुराहरू लास्टमा गर्ने बाबु, पहिला यो पढाउन देऊ, नत्र यो जहाँको त्यहीँ रहन्छ फेरि।
यस सर, पहिला यो पढाउनु।
ल हो, ल ल ल पख, क्वेसन लास्टमा सोध्ने बाबु। अब हेर्नुहोस् है, यसमा के गर्ने भन्दा दुईवटा कोइल छ बाबु, यहाँ एसी सोर्स जोडेको हुन्छ हेर, यहाँ लोड रेसिस्टेन्स हुन्छ, क्यापिटल आर भन्छ, यतापट्टि हुन्छ लोड रेसिस्टेन्स जसलाई आउटपुट पनि भन्छ, यतातिर सेकेन्ड्री हुन्छ है बाबु, सेकेन्ड्री कोइल, यता हुन्छ प्राइमरी, यो एसी सोर्स भन्छु। राम्रोसँग हेर, प्राइमरी मतलब इनपुट, सेकेन्ड्री मतलब आउटपुट। पहिला यो डायग्राम बनाउनुहोस् अनि म बुझाउँछु।
डायग्राम बनायौँ।
सर, नम्बर अफ टर्न्स चाहिँ दुइटैमा इक्वल नै हुन्छ?
नम्बर अफ टर्न्स इक्वल नहुन पनि सक्छ, इक्वल राख्नुपर्छ भन्ने जरुरी छैन।
होइन।
र टर्न्स बराबर भयो भने त त्यो ट्रान्सफर्मर बनाएको के फाइदा भयो त?
दुईटा बराबर भयो भने तिम्रो जस्तै अब टर्न बराबर छ सेकेन्डरीमा प्राइमरीमा, एउटा कुरा के याद गर्नुपर्छ भन्दा अब स्टेप अप हो कि डाउन, स्टेप अपमा सेकेन्डरीको टर्न धेरै हुन्छ अनि स्टेप डाउनमा प्राइमरीको टर्न धेरै हुन्छ क्या बाबु। ल अब हेर्नुहोस् है सबैजना, जस्तै हामी सोलोनाइडको कुरा गऱ्यौँ अस्ति नै, यो इन्डक्टर भनेकै सोलोनाइड भन्छौँ हामी। सोलोनाइडमा तिमीले करेन्ट पठाउँदा यसको एक्सिसमा फिल्डको फर्मुला थियो म्यु not NI. बाबु जब करेन्ट चेन्ज गर्छौ नि फिल्ड चेन्ज हुन्छ क्या, यसरी बुझ। अनि यसको जुन एक्सिसमा हामी भन्छौँ नि फिल्ड बन्छ बाबु, ध्यान दिएर सुन, यसको एक्सिसमा जुन हाम्रो फिल्ड बन्छ नि म्याग्नेटिक फिल्ड, हेर्नुहोस् है सेम यो कहानी छ यहाँ। प्राइमरीमा एसी सोर्स जोड्नुको मतलब प्राइमरीमा करेन्ट चेन्ज भयो, प्राइमरीको magnetic lines of force change भयो। अब यो प्राइमरीको म्याग्नेटिक लाइन्स अफ फोर्स सेकेन्डरीबाट पास हुन्छ क्या, बोल न कहाँबाट पास हुन्छ बाबु?
सेकेन्डरी।
हो। अनि प्राइमरीको म्याग्नेटिक लाइन्स अफ फोर्स सेकेन्डरीको लागि फ्लक्सको रोल प्ले गर्छ क्या। अब हेर हेर बाबु हेर, प्राइमरीको म्याग्नेटिक लाइन्स अफ फोर्स सेकेन्डरीको लागि फ्लक्सको रोल प्ले गर्छ। हेर यसको मतलब प्राइमरीमा करेन्ट चेन्ज गर्दा सेकेन्डरीमा फ्लक्स चेन्ज हुन्छ हेर, अनि सेकेन्डरीमा इएमएफ आउँछ के बाबु। अनि सेकेन्डरीमा इएमएफ आएपछि ध्यान दिनु होला, भोल्टेज आएपछि त्यसैलाई त भन्छ आउटपुट भोल्टेज हेर, जो कि लोड रेसिस्ट्यान्ससँग जोडेको हुन्छ बाहिर। अब इएमएफ आयो सेकेन्डरीमा भनेपछि त्यसले पनि त करेन्ट बनाउँछ I dash, current आयो भनेपछि त्यसले नयाँ फिल्ड बनाउँछ बी ड्यास। अब यो नयाँ फिल्डले प्राइमरीको फिल्डलाई, चेन्जिङ फिल्डलाई अपोज गर्छ क्या। यसको मतलब पक्कै यो म्युचुअल प्रोपर्टीको कुरा आयो। बोलो त के को कुरा आयो यो?
म्युचुअल इन्डक्सनको कुरा आयो।
Mutual induction.
पहिला पहिला यो लेख त प्राइमरीको, मैले हुन त यो लेखाइसकेको छु, एकचोटि फेरि लेख। प्राइमरीको म्याग्नेटिक लाइन्स अफ फोर्स
सेकेन्डरीको लागि फ्लक्सको काम गर्छ।
हो, प्राइमरीको म्याग्नेटिक लाइन्स अफ फोर्स सेकेन्डरीको लागि फ्लक्सको रोल प्ले गर्छ, फ्लक्सको रोल प्ले गर्छ। यो कुरा थाहा पाइराख। सो मलाई भन त, कसको करेन्ट चेन्ज गर्दा कसको फ्लक्स चेन्ज हुन्छ भन।
प्राइमेरीको चेन्ज गर्दा सेकेन्डरीको चाहिँ फ्लक्स
हो, अनि सेकेन्डरीको फ्लक्स चेन्ज भयो भने सेकेन्डरीमा इएमएफ आउँदैन,
आउँछ।
अनि सेकेन्डरीमा करेन्ट आउँदैन,
आउँछ।
अनि सेकेन्डरीको करेन्टको नयाँ फिल्ड बन्दैन,
बन्छ।
एकदम
अनि त्यो नयाँ फिल्डले के गर्छ भन?
अप
अपोज गर्छ प्राइमेरीको करेन्टलाई।
प्राइमरीको चेन्जिङ म्याग्नेटिक फिल्ड हैन, प्राइमरीको चेन्जिङ म्याग्नेटिक फिल्डलाई यसरी लेख, न्यू फिल्ड बी ड्यासले प्राइमरीको फिल्ड नभन्नु, चेन्जिङ फिल्ड भन्नु, प्राइमरीको चेन्जिङ फिल्डलाई अपोज गर्छ, फ्रिक्सनल फोर्स जस्तो काम गर्छ क्या, अपोज, प्राइमरीको चेन्जिङ फिल्डलाई अपोज गर्छ।
करेन्ट।
यही हो हेर। सो भन्नाले पक्कै यो म्युचुअलको कुरा आयो क्या बाबु, टोटल्ली यसले काम गर्ने म्युचुअलमा हो। ल अब आउनुहोस्, यो भइसकेपछि
सर अलि तल गर्नु न। अलि अझै सर अलिकति।
ल अब तिमीहरूलाई एउटा कहानी सुनाउँछु ल, ध्यान दिएर सुन। यो एसी सोर्स जोडाएको छु कि डिसी भन त?
एसी।
एसी।
तिमी यहाँ ब्याट्री जोड डिसी, यहाँ ब्याट्री जोड्छु भने प्राइमरीमा करेन्ट चेन्ज हुन्छ?
हुँदैन,
हुँदैन सर।
हुँदैन।
हुँदैन,
हुन्छ, एउटा स्टेजमा।
प्राइमरीमा करेन्ट चेन्ज भएन भने सेकेन्ड्रीको फ्लक्स चेन्ज देखाउँछ?
फ्लक्सै आउँदैन सेकेन्डरी।
देखाउँदैन।
देखाउँदैन।
आउँदैन।
सर।
त्यही भएर भन्छौ transformer only works on AC but not in.
एकछिन सर, एक सेकेन्ड, एक सेकेन्ड।
ट्रान्जिएन्ट स्टेटमा गर्छ त सर? ट्रान्जिएन्ट भन्नुभएको थियो नि हजुरले, ट्रान्जिएन्ट स्टेट।
ट्रान्जिएन्टमा गर्छ एकछिनको लागि, एकदम कम मिली सेकेन्डको लागि। मिली सेकेन्डको कुरा आउँछ नि ट्रान्जिएन्टमा, त्यही भएर त्यसलाई नेग्लेक्ट गरिदिन्छ क्या त्यो स्टेटलाई। ट्रान्जिएन्टलाई टेम्पोररी स्टेट पनि भन्छ क्या बाबु। ल अब लेख, इफ लेख बाबु, सबैजना लेख। If input voltage in the primary is DC, then output voltage is 0. So transformer only works on AC but not in DC. If input voltage in the transformer is DC, then output voltage is 0. So transformer only works on AC but not in DC. यो पोइन्ट लेखिराख, जीवनमा काम लाग्छ यो।
सर, बट इन DC लेखिदिनु भयो सर। तपाईँले बट इन DC लेखिदिनु भयो, बट not लेख्नु भएन तपाईँले आफ्नो।
ए स्लिप अफ मार्कर हो बाबु। So transformer only works on AC but not, A not लेखेन है, but not
यस सर, तिनीहरूले फेरि यही काम कपी गरिहाल्थ्यो होला।
but not in DC. ल बाबु भयो।
यस सर, भयो।
अब अर्को लेख, नेक्स्ट पोइन्ट। ल भन बाबु, ट्रान्सफर्मर सेल्फमा काम गर्छ कि म्युचुअलमा?
म्युचुअल.
म्युचुअलमा सर।
म्युचुअलमा।
धेरै राम्रो बाबु, लेखिदिनुहोस्। Transformer only works on mutual property. Transformer only works on mutual property. अब तपाईहरुलाई म केही कुरा सुनाउँछु बाबु, ध्यान दिएर सुन ल। इडी करेन्टको नाम सुनेको छौ? ED current
Yes.
Yes sir.
नाम सुनेको छु तर बुझेको छैन।
No sir.
नाम सुनेको छौ?
छैन।
No sir.
तिमीहरू खोलामा पानी बगेको देखाएको छौ?
Yes sir.
हजुर सर।
जस्तै यो खोलामा पानी, यो खोला छ, यहाँ हेर, खोला छ, पानी बग्दैछ, यसरी बग्दैछ।
यस सर,
कुनै ठाउँमा खाल्डो छ मानौ, त्यो खाल्डोमा पानी सिधै जान्छ कि यसरी घुमिरहेको हुन्छ? देखाएको छौ तिमीहरू?
थोरै घुम्छ।
घुमिरहेको हुन्छ।
हो, भमरी पर्नु भन्छ नि, भमरी पर्नु कि के पर्नु भन्छ नि, यसरी घुमिरहेको हुन्छ।
यहाँ सर घुमिरहेको हुन्छ।
Yes sir.
हो, त्यो घुम्ने स्टाइललाई इडी भन्छ क्या बाबु। जुन हामीले ल्यामिनेटेड कोर युज गर्छौँ नि, जस्तै हाम्रो आइरन त्यहाँ युज गरेको हुन्छ, सफ्ट आइरन मेटल, अनि त्यो सफ्ट आइरनको जुन प्लेट हुन्छ नि बाबु, प्लेन सिट, अनि त्यो प्लेन सिटमा ध्यान दिएर सुन, जब यता प्राइमरीमा करेन्ट चेन्ज हुन्छ नि, magnetic lines of force, field change हुन्छ नि, अनि फिल्ड चेन्ज हुने बित्तिकै त्यहाँ करेन्ट प्रड्युस हुन्छ क्या बाबु, सर्कुलर फर्ममा। त्यही करेन्टको नाम हो इडी करेन्ट के। इडी करेन्ट भनेको के हो भन्दाखेरि इडीको रियल मिनिङ के हो? स्विर्लिङ के बाबु, SWIRLING। स्विर्लिङको मतलब नै सर्कल फर्ममा आउनु के, पानी यसरी घुमिरहेको हुन्छ नि जहाँ खाल्डो छ, हो त्यसलाई स्विर्लिङ भनेको। अनि स्विर्लिङको मिनिङ नै इडी हो के बाबु। लेख्थ्यो, यस्तो फर्ममा आउँछ क्या मेटलमा करेन्ट। इन्डक्सन चुल्होको नाम सुनेको छौ?
Yes sir.
इन्डक्सन चुल्हो हुन्छ नि, त्यो इन्डक्सन चुल्होमा खाना पकाउने इडी करेन्टले नै हो, याद गर।
सर थोरै मेकानिजम बुझाइदिनु न।
ल म डेफिनेसनै लेखाइदिन्छु, टेन्सन नै नगर। लेख त इडी करेन्टको डेफिनेसन। ल कसैले तिमीहरूलाई सोध्यो इडी करेन्ट कसरी बन्छ, मलाई भन त इडी करेन्ट बन्नलाई फिल्ड कन्स्ट्यान्ट हुनुपर्छ कि भेरिएबल?
भेरिएबल।
Variable.
लेख त eddy current are loops. सबैजना बोल त इडी करेन्ट are के?
Loop.
Loops.
Loops of electrical current produced. इधर गया। म के भन्दै थिएँ बाबु?
Eddy current are loops of
Eddy current are loops of electrical
Eddy
electric current.
current produced.
current are the loop of के भन्न त इलेक्ट्रिक करेन्ट इन्ड्युस्ड। कहाँ इन्ड्युस्ड हुन्छ भन्न?
प्राइमेरीमा।
विदिन कन्डक्टर।
सेकेन्डरीमा।
विदिन के भन त बाबु? कन्डक्टर। बाई कसरी भन्न? कन्स्ट्यान्ट फिल्ड कि चेन्जिङ फिल्डले?
Changing field in primary.
Changing field.
हो, बाई चेन्जिङ म्याग्नेटिक फिल्ड। हेर्नुहोस् है, इन the conductor. हेर्नुहोस् तल लेख, इडी करेन्ट फ्लो हेर्नुहोस् इन क्लोज लुप। बोल न बाबु, कुन loop?
Close loop.
Close loop.
Within conductor in plane perpendicular to magnetic field. र यो वर्ड तिमीहरूलाई बुझ्नु जरुरी छ बाबु। प्लेन पर्पेन्डिकुलर टु म्याग्नेटिक फिल्डको मतलब थिटा कति होला?
90।
मैले
0 degree.
0 degree sir.
0 Degree हो बाबु।
0 degree.
फ्लक्सलाई म्याक्सिमम गर्नलाई पर्पेन्डिकुलर बनाएर राखेको हुन्छ के। फ्लक्सको हाम्रो formula हो, Flux भनेको BA cos theta, theta 0।
Sir, area vector र magnetic field.
So plane perpendicular to magnetic field भयो भने थिटा 0, फ्लक्स धेरै आउँछ क्या बाबु। सो हामी के भन्छौँ? Eddy current are loops of electrical current है, induced within conductor by changing magnetic field in the conductor. Magnetic field कन्डक्टरमा change गर्छौँ भने म्याग्नेटिक फिल्ड चेन्जको मतलब हाम्रो के आउँछ भन? इडी करेन्ट। इन्ड्युस्ड करेन्टलाई नै इडी करेन्ट भनेको हो के। त्यो सर्कुलर प्याटर्नमा आउँछ नि, त्यही भएर त्यसलाई इडी भनेको। ल अब एक्जामले सोधिन्छ eddy current are produced in, option एमा युनिफर्म म्याग्नेटिक फिल्ड, बीमा भेरिएबल, कुनमा टिक लगाउँछ?
Variable.
Variable, very good बाबु।
Variable.
अब हेर,
सर यो विथिन कन्डक्टर भन्नाले?
कन्डक्टर भित्रै मेटल प्लेट हुन्छ नि बाबु, जस्तै यो बनाएको छु नि मैले, यो रेक्ट्याङ्गुलर यो बनाएको छु नि, यो यही भित्र बन्छ के करेन्ट।
कन्डक्टरभित्र।
एउटा प्लेन सिट बन्यो, जस्तै मानौ एउटा प्लेन सिटको कुरा गर, यो प्लेन सिट भयो यत्रो ठुलो। अब यसमा बन्छ क्या सर्कुलर फर्ममा यसरी क्या, यसलाई हामी इडी करेन्ट भन्छ क्या बाबु। अनि यो इडी करेन्टलाई, यो धेरै इडी करेन्ट आयो भने धेरै हिट आउँछ, याद गर। अनि धेरै हिट आयो भने तात्छ, तातेपछि के हुन्छ? वेस्टेज अफ इनर्जी, याद गर। अनि यसलाई घटाउनलाई रेक्ट्याङ्गुलर फर्ममा राखेको हुन्छ क्या बाबु, ल्यामिनेटेड कोर यस्तो गरेको हुन्छ क्या।
अब फेरि एउटा कुरा सुनाउँछु तिमीलाई, भन्छु तिमी भन्छौ सर म सर्कलमा मात्रै जम्प गर्न सक्छु, तिम्रो क्यापासिटी चाहिँ खालि सर्कलमा जम्प गर्ने, सर्कलमा घुम्ने। मैले भने तिमी अब रेक्ट्याङ्गलमा जम्प गर, तिमीलाई गाह्रो हुन्छ कि हुँदैन भन?
हुन्छ।
हो, त्यही कुरा यहाँ। सो इक्जाममा सोधिन्छ ल्यामिनेटेड कोर किन युज गर्छौ ट्रान्सफर्मरमा, तिमीहरू के भन्छौ भन?
To prevent the energy loss.
eddy करेन्टलाई reduce गर्नलाई।
हो, खतरनाक बाबु, लेखिदेऊ न ल्यामिनेटेड कोर। त्यो जाँचमा सोध्छ, तर यो राम्रो छ के तर यो ग्रुपको स्टुडेन्टहरू PM4 को एक अलि हावा हावा छ के, माइकहरू अन गरेर डिस्टर्ब गर्छ। उनीहरूले चिनेकै छैन क्या मलाई कस्तो टिचर हो भनेर। उनीहरूलाई चाहिने हँसाउने हुहु गर्ने हुन्छ नि कोही कोही, त्यस्तोहरूलाई राम्रो भन्नु, के छ बाबु के छ नानी, होइन बाबु?
Yes sir.
Physical class
PM 4 भनेको सर मर्निङ ग्रुप होइन?
यहाँ फिजिकल क्लासमा, मेरो क्लासमा त बाबु चुक्क बोल्दैन कोही, र एक्स्ट्रा कुरा म कहिले गर्दिनँ क्लासमा, शान्त भएर पढिरहेको हुन्छ, हँसाउँदिनँ पनि म क्लासमा, लाग्छ पढिरहेको छु। ल लेख बाबु, ल्यामिनेटेड कोर is के भन्छौ, used in the transformer. Laminated core is used in the transformer, used in the transformer to reduce के भन्नुस्?
Eddy current.
Power.
Eddy current.
Eddy current भन्देऊ न direct, to reduce eddy current. अब एउटा अर्को कुरा सुनाउँछु, हिस्टेरिसिस लसको नाम सुनेको छौ?
9.
Yes sir.
Yes sir.
Sir,
HYST HYS,
laminated कोरलाई बुझाइ सर।
मैले अघि भने त रेक्ट्याङ्गुलर फर्ममा राख्नुलाई ल्यामिनेटेड गरेको भन्छौ के, यसरी यसरी राख्छु नि अघि बनाएको, यसैलाई ल्यामिनेटेड भन्छौ क्या।
ए हस् सर।
पार्ट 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 गर्नु।
ए बुझेँ सर।
अब हेर, हिस्टेरिसिस लसको मिनिङ के हो भन्दा भन।
Sir sir, यदि ल्यामिनेट नगर्दै त कस्तो स्ट्रक्चर हुन्थ्यो के अरे उसको ट्रान्सफर्मरको?
होइन होइन, ल्यामिनेटेड नगरेको भए तिम्रो सर्कुलरै फर्ममा राखेको भए तिम्रो हिट धेरै प्रब्लम केही हुँदैन। त्यो ल्यामिनेटेड नगरेर सर्कल पनि गर्न मिल्छ, फिल्ड सर्कुलर फर्ममा आउँछ, त्यही त हो नि, अरू के हुन्छ। अनि तिम्रो सर्कलमा घुम्न थालेपछि के हुन्छ भन्दाखेरि झन् धेरै इडी करेन्ट आउने भयो क्या, त्यति बेला पावर लस धेरै हुन्छ, इनर्जी लस धेरै हुन्छ। ल तिमी याद गरेका छौ कि नै, त्यो बन्डल हुन्छ नि क्वाइल ल्यामिनेटेड, पहिला रेक्ट्याङ्गुलर फर्म हुन्छ, हेर यस्तो फर्म हुन्छ रेक्ट्याङ्गुलर, अनि यसैमा क्वाइल घुमाएको हुन्छ क्या धेरैचोटि। तिमी अलि नजिक गएर हेर्नु, सानो ट्रान्सफर्मर पनि हुन्छ बाबु, जस्तै हेर भित्र यसरी यसरी धेरै धेरैचोटि घुमाएको हुन्छ यो, धेरैचोटि घुमाएको हुन्छ यो, तर यो रेक्ट्याङ्गुलर सेपमै राखेको हुन्छ क्या, सर्कलमा राखेको हुँदैन। ल यदि भयो भने के हुन्छ?
अनि सर पङ्खामा त गोलो हुन्छ सर।
हिस्टेरिसिस कस्तो
हुन्छ पङ्खामा गोलो।
पङ्खामा कसरी गोलो हुन्छ रे? पङ्खामा गोलो हुँदैन, जहाँ ट्रान्सफर्मर युज गरेको हुन्छ नि त्यहाँ रेक्ट्याङ्गुलर नै राखेको हुन्छ। यदि गोलो राखेको छ भने बुझ्नु त्यो त्यसमा इनर्जी लस धेरै हुन्छ, इडी लस धेरै हुन्छ। काम नगर्ने होइन, काम गर्छ, तर हिट धेरै आउँछ। त्यो तिम्रो घरमा पङ्खामा छ त्यस्तो, तिम्रो पङ्खा छिटो ब्रस्ट हुन्छ, चेन्ज गरिहाल। ल अब हेर कहाँ थिएँ म बाबु, हिस्टेरिसिसमा। लेख त हिस्टेरिसिस लस भनेर लेख। हिस्टेरिसिस लसको मिनिङ के हो भन्दा energy loss during magnetizing process. हेर्नुहोस् है सबैजना, इनर्जी लस के भन्नुहोस् त, ड्युरिङ म्याग्नेटाइजिङ प्रोसेस भनेको मतलब कुनै पनि म्याटेरियल म्याग्नेटाइज हुँदैछ, अनि म्याग्नेटाइज हुने बेला इनर्जी लस हुन्छ नि बाबु, त्यसको नाम हो हिस्टेरिसिस लस। ल एकचोटि बोल त, हिस्टेरिसिस लस भनेको के हो?
Energy loss during magnetizing process.
तिमीहरू डाइपाराफेरोको नाम सुनेको छौ?
No sir.
म्याग्नेटमा।
सुनेको छौ नि?
म्याग्नेटिजम च्याप्टर।
हो, डाइपाराफेरो। ल भन त, डाइपाराफेरोमा भन त कुन छिटो म्याग्नेटाइज हुन्छ?
फेरो।
फेरो, यस यस, भेरी गुड बाबु। त्यही भएर हामी के भन्छौँ थाहा छ? सफ्ट आइरन भन्छौँ नि। सफ्ट आइरनलाई फिल्डमा राख्दाखेरि छिटै म्याग्नेटाइज हुन्छ, अनि छिटो म्याग्नेटाइज भयो भने हाम्रो इनर्जी लस कम हुन्छ के बाबु। त्यही भएर ट्रान्सफर्मरमा युज गर्छु। हेर, लेखिदेऊ त।
सर, फेरो किन चाँडो म्याग्नेटाइज हुन्छ? त्यो च्याप्टर पढाइ नै भएन स्कुलमा।
पढाइ भएको छैन भने यसरी बुझ, सफ्ट आइरन जुन पहिला लेख त, soft iron is used in the transformer. Soft iron is used in the transformer to के भन त बाबु? To reduce hysteresis loss. Soft iron is used in the transformer to reduce hysteresis loss. यो पोइन्ट लेख।
भयो।
ल अब हेर, म तिमीलाई दुईटा कुरा भन्छु, प्र्याक्टिकली पनि गर्न सक्छौ। जस्तै एउटा सफ्ट आइरन ल्याऊ, एउटा स्टिल ल्याऊ, दुइटैलाई पालै पालो फिल्डमा राख, म्याग्नेटिक फिल्डमा। सबसे फास्ट को म्याग्नेटाइज हुन्छ भन्दा सफ्ट आइरन। यो सफ्ट आइरन किन म्याग्नेटाइज हुन्छ भन्दाखेरि ध्यान दिएर सुन बाबु, यो भनेको स्ट्रङ म्याग्नेटाइजेसन भन्छौँ क्या हामी। यसको जुन म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ नि बाबु, त्यो डोमेनमा हुन्छ। डोमेन भन्नाले ऱ्यान्डम हुँदैन के, म्याग्नेटाइज रिजन हुन्छ क्या। यो केमिस्ट्रीमा सरले अलिअलि पढाएको होला, छैन?
छैन।
ए छैन भने सिम्पली यसरी बुझ। जस्तै मानौ सफ्ट आइरन छिटो म्याग्नेटाइज हुन्छ, छिटो म्याग्नेटाइज भएको कारणले गर्दा इनर्जी लस कम हुन्छ। इनर्जी लस कम भएको कारणले गर्दा ट्रान्सफर्मरमा युज गर्छौँ हामी। सिम्पल कुरा।
सर।
स्टिल भनेको के हो? छिटो म्याग्नेटाइज हुँदैन। छिटो म्याग्नेटाइज भएन भने बुझ्नु इनर्जी लस धेरै हुन्छ। मैले तिमीहरूलाई एउटा क्वेसन गरेर दिएँ, तिमीहरूले छिटो मलाई एन्सर भनेको राम्रो कि ढिलो भनेको राम्रो?
छिटो।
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 हो, ट्याक्क त्यही कुरा, त्यसरी बुझ्नु।
सर।
ल भन।
के अरे, सफ्ट आइरनको कुरा हुँदैछ, त्यही भएर एउटा क्वेसन सोधिहालेँ त्यही रिलेटेड।
भन त।
के अरे, एउटा uniform magnetic field parallel to the plane of paper existed in
Uniform magnetic field छ, अनि
हजुर, parallel to the plane of paper existed in space.
Wait wait, parallel to plane of the के भनेको छ?
Paper.
Paper.
Parallel to, soon, parallel to plane of the paper भनेको छ होइन?
हजुर, अनि existed in space.
Parallel to plane of the paper भनेपछि त थिटा 90 डिग्री भइदियो। भन।
Existed in space. अनि initially directed from left to right.
Left to right, लेफ्टबाट राइट।
हजुर। त्यसपछि अब when a bar of soft iron when a bar of soft iron is placed in the field parallel to it
Parallel to it, theta 90।
भनेपछि त्यसको लाइन्स अफ फोर्स पासिङको चित्र कस्तो हुन्छ सर? ड्र फिगर।
पिक्चर कस्तो हुन्छ, डायग्राम कस्तो भन्छ?
हजुर।
तिमीले म्याग्नेटिक फिल्डको डिरेक्सन लेफ्टबाट राइटमा छ होइन बाबु?
हजुर।
हो, अनि यो म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको लेफ्ट टु राइटमा यतापट्टि गएको भनौँ, यो साइडमा गएको। अनि त्यसपछि त्यहाँ के गरेको छु, साइडमा चुम्बक राखेको, बार म्याग्नेट।
म्याग्नेट होइन sir, bar of soft iron.
A bar of soft iron राखेको, भेरी गुड। ल, बार अफ सफ्ट आइरन राखेको, एउटा सफ्ट आइरनको एउटा लट्ठी जस्तो रड राखेको। अनि त्यसपछि के भनेको छ?
यस्तो हो sir, a uniform magnetic field parallel to the plane of paper existed in space initially directed from left to right. अनि त्यसपछि when a bar of soft iron is placed in the field parallel to it, त्यसपछि त्यसको लाइन्स अफ फोर्स कस्तो हुन्छ? इनिसियल्ली त सिधा प्यारलली जाने भएन, तर बार म्याग्नेट राख्यो, बार आइरन के अरे सफ्ट आइरन राख्यो भने चाहिँ कस्तो हुन्छ अरे?
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। सुन, सुरुमा त सिधै जान्छ यसरी होइन, तर यसको फिल्ड जुन हुन्छ नि, अब यो राखिदिँदाखेरि त यसको पनि त फिल्ड, यो फिल्डमा आएपछि त यसमा जुन फिल्ड त तिम्रो चेन्ज हुँदैछ, भेरिएबल फिल्ड छ तिम्रो, भेरिएबल फिल्ड चेन्ज भएको छ भन्ने छ कि नै त्यहाँ बाबु?
फिल्ड चेन्जको कुरै गरेको छैन सर।
Uniform
कन्सट्यान्ट भनेको छ।
कन्सट्यान्ट नि छैन, भेरिएबल नि छैन।
uniform.
सुन, तिमीले यहाँबाट यो साइडमा गयो म्याग्नेटिक लाइन्स अफ फोर्स, ठिक, यहाँ बार राखिदियो तिमीले, अनि यो बार राख्दाखेरि आइरनको यो म्याग्नेटिक मेटेरियल भयो होइन, भनेपछि यो आइरनको बार भनेको त स्ट्रङ म्याग्नेटाइजेसन हो, यो झन् यसलाई तान्ने भयो, यसले तान्छ भनेपछि त एउटा कुरा त म्याग्नेटिक लाइन्स अफ फोर्स त हाम्रो सिधा बन्दै बन्दैन। जस्तै मान्नु चुम्बकको केसमा सिधा त बन्दै बन्दैन, यो जहिले कर्भमा बन्छ भन्छ हामी, यस्तो बन्छ हेर, जहिले कर्भमा बन्छ। त्यसमा एन्सर के भनेको छ?
एन्सर फिगरमा छ र कस्तो भनिदिउँ अब?
कस्तो छ? यस्तो टाइपको छ पिक्चर,
कस्तो यस्तो सर?
यो हेर न म देखाइरहेको छु,
ए हो, यस्तै छ सर, हो।
यस्तै बन्छ नै। म्याग्नेटिक लाइन्स अफ फोर्स बन्ने नै कर्भमा हो, क्लोज लुपमा हो के। इलेक्ट्रिक लाइन्स अफ फोर्स भइदिएको भए क्लोज लुप बन्दैन, सिम्पली यसरी जान्छ, सिम्पली जान्छ, फेरि फर्केर आउँदैन। म्याग्नेटिक लाइन्स अफ फोर्स भइदिएको भए क्लोज बन्छ के, क्लोज लुप बन्छ यो।
पहिला प्यारलली गइरहेको थियो, अनि पछि त्यो बार सफ्ट आइरन राख्ने बित्तिकै यस्तो हुन्छ।
ल सफ्ट यस्तो हुन्छ के, सफ्ट आइरनले के गर्छ भन्दाखेरि उसलाई सपोर्ट भयो के बाबु। सफ्ट आइरन भनेको म्याग्नेटिक मेटेरियल भयो, त्यहाँ काठको लट्ठी राखेको भए सुरुमा जस्तो गयो त्यस्तै जान्छ त्यो, तर त्यो सफ्ट आइरन भनेको स्ट्रङ म्याग्नेटाइजेसन भयो के, त्यो म्याग्नेट जस्तो बिहेभ गर्न थाल्यो क्या त्यसले, यसरी बुझ। अनि त्यसले गर्दाखेरि क्लोज लुप फर्म भयो के, घुमाइदियो, यसरी बुझ।
Okay sir, okay.
ल अब अगाडि बढ।
लास्ट सोध्नु न हो, कस्तो केही समझमा आएन, टाइम वेस्ट।
होइन होइन, यस्तो हुन्छ, टेन्सन न, केही समझमा आएन होइन, कसै कसैको क्युरिसिटी हुन्छ के, कहाँ कहाँबाट देखेको हुन्छ, पढेको हुन्छ, बिचमै सोध्छ। अब जस्तै अघि एकजनाले त्यो फ्रिक्वेन्सी ल्याम्डावाला मुरन फिसबाट सोध्यो, अब भनेन भने भन्छ सरलाई आउँदैन भन्नु पर्यो। ल ल ठिक छ ठिक छ बाबु, अब कसैलाई ठिक लाग्दैन। अब यस्तो हुन्छ के, टिचर बन्न धेरै गाह्रो छ के बाबु, स्टुडेन्टले सोधेपछि एन्सर दिनै पर्छ हेर, एन्सर दिएन भने भन्छ सरलाई आउँदैन, के गर्ने भन न, जे गरे नि सुख छैन, हो कि होइन भन?
होइन सर, यसरी सोधे होइन नि त, सफ्ट आइरनकै टपिक आएर सोधेको त्यही रिलेटेड।
हो। अब तिमीले सोधेको मैले नराम्रो भनेको छैन, अरूलाई अलिक हुन्छ के बाबु, त्यही भएर भनेको। ल ल अब अगाडि बढो। अब इडी करेन्टको कुरा भयो, ल्यामिनेटेड यो पनि भयो। अब अलिकति एउटा दुईटा म्याथमेटिकल चिजहरू पनि लेख त बाबु। अब सजिलो कुरा आयो, स्टेप अप, यता के भन्न त बाबु, स्टेप डाउन। तपाईँहरू 10 क्लासमा पढ्नु भएको छ, सम्झिनुहोस् त एकचोटि। स्टेप अपमा हाम्रो भिएस ठुलो हुन्छ, अब सेकेन्ड्री भोल्टेज आउटपुट ठुलो हुन्छ, अनि स्टेप डाउनमा कुन ठुलो हुन्छ भन्नुहोस्?
प्राइमेरी।
गुड। अब हेर्नुहोस्, यो 10 क्लासकै कुरा हो बाबु, याद गर। एनएस ठुलो, यता एनपी ठुलो, तर करेन्ट उल्टो हुन्छ, IP greater than IS, IS greater than IP, K greater than 1, K less than 1। मनमा नै सोचिरह होला यो के भनेको के हो। पहिला एउटा कुरा हमेसा याद गर, इनपुट भनेको प्राइमरी हो अनि आउटपुट भन्छौ नि बाबु, आउटपुट भनेको सेकेन्डरी हो। अनि के जुन देख्नु भएको छ नि, यो केलाई भन्छौ ट्रान्सफर्मेसन रेसियो। बोल त बाबु, केलाई के भन्छौ?
ट्रान्सफर्मेसन रेसियो मतलब एनएस बाई एनपी। यो सुरुदेखि हेर, यहाँबाट हेर। भोल्टेज र टर्नमा सेम छ, बुझ्यौ? करेन्ट मात्रै उल्टो छ हेर। त्यो कुरा होस् गर्नु। के को नाम?
सर के भनेको के हो?
Transformation ratio. Transformation ratio भनेको के हो? अब हेर्नुहोस् त, यसरी पढ्नु भएको छ कलेजमा, एकचोटि सम्झिनुहोस् त। कलेजमा नपढ्ने नि 10 क्लासमा भिएस बाई भिपी बराबर के पढ्नु भएको छ? एनएस बाई एनपी बराबर आइपी बाई IS. तर यो कति बेला युज गर्ने हो थाहा छ? फर आइडियल ट्रान्सफर्मरको लागि मात्रै। बरु त बाबु कुन ट्रान्सफर्मर? आइडियल, जसको एफिसियन्सी 100 छ। तर एफिसियन्सी 100 सम्भव छ बाबु?
छैन सर।
छैन।
अब कहिलेकाहीँ जाँचमा भिपी भिएस दिन्छ, एनपी दिन्छ भन्छ, एनएस निकाल्न सिधै उडाइदियो। तर यो युज गर्नलाई बुझ्नु एफिसियन्सी 100 हो है बाबु, जथाभावी युज गर्न मिल्दैन। अब एफिसियन्सीको फर्मुला लेख न सबैजना। इफिसियन्सी इटा भनेको आउटपुट पावर
सर अलि तल गरिदिनु।
पख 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 output power by input power into 100। ल हेर त, हेर्नु, अब यसलाई यसरी लेख्न मिल्छ। आउटपुट पावर भनेको पिएस हो, इनपुट भनेको पिपी हो। पिएस लाई यसरी लेख, ISVS IPVP into 100। हेर, यो पावरलाई आइभी लेखेको है बाबु।
सर थोरै माथि गरिदिनु न।
हेर, आउटपुट पावर मतलब सेकेन्डरी, इनपुट मतलब प्राइमरी। पावरको फर्मुला आइभी थाहा छ कि नै तिमीहरूलाई?
Yes sir.
Yes sir.
So
Sir थोरै माथि।
हेर, अब यसलाई यसरी पनि लेख्न मिल्छ। हेर, power transmitted by power supplied into 100। Power transmitted by के भन्छु भन त? Power supplied into 100। Transmitted मतलब आउटपुट भयो, सप्लाइड मतलब इनपुट भयो, के भयो? तर जाँचमा कहिले काहीँ यस्तो भनिदिन्छ, if power loss, लेख त बाबु, पावर लस 20% छ भने इफिसियन्सी कति हुन्छ मलाई भन? 80%। मेरो कुरा बुझ्यौ कि नै?
Yes sir.
Power loss 20 छ, इफिसियन्सी 80, यसरी बुझ। ल, अब जाँचमा कस्तो क्वेसन आउँछ अलिकति केही कुरामा हल्का टेक्निक सिकाउँछु ल, राम्रोसँग हेर। जस्तै तिम्रो
पावर ट्रान्समिटर फर्मुला।
के बाबु?
लेख्न दिनु सर एकछिन।
Okay okay okay. जस्तै तिम्रो घरमा ट्युबलाइट छ हैन, त्यो ट्युबलाइटको पावर छ मानौ 140 वाट। बोल त बाबु कति वाट? 140। अथवा इक्जाममा भनिदिन्छ हेर, टिभी छ बाबु, टिभी यति वाट छ, बल्ब यति वाट छ, त्यो भनेको आउटपुट पावर कि इनपुट पावर हो भन? Output. Good.
Input.
ए इनपुट कसरी भयो रे? इनपुट भनेको त कुल्ले खानीबाट आउँछ, त्यहाँबाट भोल्टेज आउँछ। आउटपुट तिम्रो बत्ती यति वाट पावर कन्ज्युम गर्यो, टिभीले यति वाट पावर कन्ज्युम गर्यो, त्यो भनेको आउटपुट हो। उसलाई दिन्छौ भने नै त्यसले कन्ज्युम गर्छ, उसलाई करेन्टै दिएन भने कसरी कन्ज्युम गर्छ ल भन? बुझ्यौ?
Yes sir.
ल अब इक्जामले यस्तो भन्छ, एसी मेन्स भनेर। यो एसी मेन्स भन्यो भने बुझ्नु प्राइमरीको कुरा गर्दैछ। हेर्नुहोस् है, अब मेन्स करेन्ट भनेर आउँछ, यस्तो आउँछ जाँचमा मेन्स करेन्ट। मेन्स करेन्ट छ भने बुझ्नु आइपी को भ्यालु हो, प्राइमरी। यो प्राइमरीको मतलब नै भी सप्लाइड हो, फेरि याद गर, भी सप्लाइडको मतलब इनपुट। एसी मेन्स भनेर आयो भोल्टेजमा भने बुझ्नु सप्लाइड हो, इनपुट भोल्टेज हो, जसलाई प्राइमरी भन्छ। यो टेक्निकहरू थाहा पाइराख। ल अब एउटा एमसिक्यू गर्छौ, के छ विचार?
गरम सर।
ल लेख, छिटो लेख, लेख
यस सर गर्नु।
थोरै माथि गरिदिनु न सर।
झगडा कराउन सकबो नहीं करने ढुवा दे त सकत झगडा कराउन। ऐसा क्या ऐसा क्या पानीमा थैन किनकि हाम्रो लागि पिए लागि गरम हवा यो ठन्डा भए त पानी थैन मिक्स गरिदिनु हल्का।
भयो।
कनि मिक्स गरिदिनु या कनि जल्दी आ छी हमरा बेले।
युवराज शाह।
माइक अफ गर न।
ओ युवराज, माइक अफ गर न। युवराज शाह।
लेख त। A transformer is used to light 140 watt, 24 volt lamp from 240 volt AC mains. 240 volt AC mains. The current in the mains, the current in the mains is 0.7 ampere. Then efficiency of the transformer, eta equals to what? Approximately. Option board मा छ 90%, 80%, 70%, 60%। ल ल यो क्वेसन गर अनि त्यसपछि तिमीहरू भात खान जाऊ। गिभेन लेख त बाबु पहिला के के दिएको हो। 140 वाट के हो मलाई भन।
Power sir.
हैन, त्यो इनपुट हो कि आउटपुट हो?
सर 80% हो answer.
Output sir.
Output sir.
80%।
Exact 80% आउँछ बाबु?
नै आउँदैन एक्ज्याक्ट चाहिँ।
कति आउँछ?
83.33 percentage।
हो हो हो, सही हो सही हो सही हो बाबु, धेरै राम्रो। कुन कलेज हो तिम्रो?
Trinity sir.
ल धेरै राम्रो बाबु। यो पी आउट दिएको हो सेकेन्ड्री, पिएस भनेको 140 वाट। मैले अघि पनि भने तपाईँहरूलाई, बल्बको ट्युबलाइटहरूको पावर दियो भने बुझ्नु आउटपुट हो। बाबु मैले 240 भोल्ट एसी मेन्स, गर्ल्सहरू बोल नानी, 240 भोल्ट एसी मेन्सको मतलब के हो?
Input voltage.
Primary हो हैन?
हो सर।
ल अब गर्ल्सहरू नै बोल, यो 0.7 एम्पियर के हो?
करेन्ट।
करेन्ट.
कुन करेन्ट, प्राइमरी कि Secondary?
Input current. Primary.
Primary.
किन प्राइमरी?
Mains current भयो।
मेन्स करेन्ट लेखेको हो। ल मेन्स भनेकै सप्लाई। अब इफिसियन्सीको फर्मुला बोइजहरू बोल, के छ formula?
Supply.
PS by PP into 100। PS दिएकै छ, केही नगर। पिपीलाई यसरी लेख्न मिल्छ, आइपिभिपी। बोइजहरू बोल, मिल्छ कि मिल्दैन?
मिल्छ सर।
ल यो भयो 140, यो भयो 0.7, अनि यो भयो 240 इन्टु 100। अब बाबु क्यालकुलेटर त एलाउ छैन इन्ट्रान्समा, हेर 140 7 24 इन्टु 100, 7 दुना 14, 5 चौको 20, 6 चौक 24, माथि हुन्छ 500, तल 6, 500 बाई 6 भनेको 83 पोइन्ट समथिङ हो, एबाउटमा 80% आयो। यस्तो क्वेसन आयो भने पहिला गिभेन लेख्नु राम्रोसँग।
सर, अनि हजुरले त्यो पावर के भन्छ सप्लाईमा 140 वाट मात्रै किन लेख्नु भएको? 24 वाटको ल्याम्प पनि त भन्नेछ त।
24 what lamp भनेको छैन नानी, 24 भोल्ट भनेको छ।
ए।
ल ल लेख्यौ बाबु सबैजना?
Yes sir.
ल बुझ्नुभयो?
Yes sir.
ल बाबु अब हामी बिछोड हुँदैछौ। This much for के भन त?
टुडे.
सर एउटा क्वेसन भनिदिनु न।
भोलि सोध अब।